आउने काम।
हजुरलाई के अरे गाई चाहिएको छ?
है।
हजुरलाई गाई चाहिएको छ?
अँ, मलाई एउटा राम्रो खालको भए गाई चाहिएको थियो अनि राम्रो खालको यो पाइन्छन् कि देखौँ भनेर।
अब गाई त एउटा राम्रो छ बाजे होइन, जर्सी टाइपको छ होइन, यहीँ छ।
हजुर। कहाँ?
अरू खै बाली लागेको छ कि लागेको छैन त्यो त हामीलाई थाहा छैन। अब तपाईँ त नै धेरै भइहाल्यो, जमान छ, भर्खरैको छ, जात पनि राम्रै जात हो।
भर्खरको कि बुढो? त्यस्तै कस्ता कस्ता के के रहेछन् भनेर।
पर्छन् भने कि। ए। खोल्ने हो? सबै उता गयो। ए।
मेरो नाम खडग राणा, देवरिया सात।
कति छन् गाई गोरुहरू? के कति छन् आजकल? के के छ अवस्था यहाँको?
गाई त लगभग 400-500 जति छन्।
होइन, अनि के छ व्यवस्थापनमा के समस्या छ तपाईँहरूलाई काम गर्दाखेरि?
अब व्यवस्था त हजुर चराउने ठाउँ छैन, अलि घाँस पनि सिद्धिया छ जङ्गलमा, अनि चराउन पनि कमै ठाउँ हो, अनि परालले खुवाउँछु, अब चराउन पनि लग्छौँ।
ए, चलाउन सकिरहेको छैन होइन?
छन् त छ, अब घाँस छैन जङ्गलमा, घाँसै छैन, सब सुकिहाल्यो।
ए, अनि आजकल चिसोमा के छ, गाई गोरुहरूलाई राम्रो व्यवस्था छ कि के छ?
अब ठिकै हो हजुर, त्यो त नगरपालिकाले व्यवस्थित गरिरहेको छ होइन, त्यो पालसालको। अनि खास त उस्तो छैन। चिसो पनि यो साल कमै भयो।
चिसोले गर्दा गाई गोरु मर्ने जस्तो भएन होइन यहाँ त?
नै बढी मरेको छैन, दुई चारवटा त मर्ने हो होइन।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हामी 8जना।
8जना हुनुहुन्छ होइन?
हजुर।
नगरपालिका दिन्छ सबैलाई तलब कि?
हजुर, नगरपालिका दिन्छ।
अनि तपाईँहरूले यहाँबाट गाई गोरु बेच्ने के यस्तो गर्नुभएको छ छैन?
नै हामी हजुर, हामी त हजुर हाम्रो त्यो रोजीरोटी हो होइन, अब हामी त बेच्ने कुरै भएन।
नहीं, कोही मान्छेहरू किन्ने भन्ने आउन्न?
न कोही यस्तो बच्चा पाउने जस्तो हुन्छ उनी लगिहाल्छन् घरमा पाल्नलाई।
ए, अनि त्यो गाई पछि छोड्दा छोड्दा तिनीहरू?
छोड्न त छोडेको छैन आजसम्म।
तपाईँ त्यति दिनुहुन्छ केही त त्यो केही लेखेर के दिनुहुन्न तिनीहरूलाई त?
नै त्यति।
त्यति दिनुहुन्छ होइन? कस्तो लाग्छ जस्तै गाई गोरुहरू तपाईँ पहिलादेखि पाले मान्छे हो हामीहरू होइन, अनि गाई गोरु गाईसँग यस्तो खेल्दा गाईहरूलाई स्याहार गर्दा
रमाइलो लाग्छ हजुर। अब लगभग लगभग डेढ वर्षभन्दा बढी भइहाल्यो होइन। अब यहाँ काम यहाँ दिनभरि बसेर अब घरमा त गयो भने राम्रो लाग्दैन, यहीँ रमाइलो लाग्छ।
हाम्रो धनगढी उपमहानगरपालिकाले अहिले अलि ठुलो स्केलमा चाहिँ वडा नम्बर 7 को हाम्रो देवरिया सामुदायिक वनभित्र छ, त्यहाँ पशु गौशाला छ। त्यहाँ लगभग हाम्रो 600 को हाराहारीमा गाईहरू छ र त्यहाँ हामीले अहिले गाई हेर्नको लागि हेरालुहरूको व्यवस्था पनि गरेको छ नगरपालिकाले। त्यसै गरेर हामीले पराल पनि टाइम टाइममा उहाँहरूको माग अनुसार पराल किनिदिनेको छ र भित्र पानी खानको लागि बोरिङ नै भएको छ, पानीको चाहिँ भित्रै खाने व्यवस्था छ र चिसोबाट बचाउनको लागि पनि स्टलहरू बनाएको छ त्यहाँ गाईहरूलाई बस्नको लागि त्यो व्यवस्था छ। र अर्को अलि मिनी टाइपको चाहिँ हाम्रो 2 नम्बरमा हुन त त्यो हाम्रो ल्यान्डफिल साइडको भन्दा पनि त्यो ट्रान्सफर स्टेसनको लागि खरिद गरेको जग्गा थियो र अहिले चाहिँ तत्काललाई त्यो प्रयोगमा नआउनाले यहाँ 2 नम्बरकातिरकै यताको नजिकका गाईहरू त्यहाँ राखेर पनि व्यवस्थापन गरेका छौँ हामीले। त्यसले गर्दाखेरि अहिले चाहिँ बजारमा त्यति गाईहरू नदेखेको अवस्था पनि छ, हाम्रो सबै त्यसरी व्यवस्थापन भएको छ। र अन्य वडाहरूमा पनि यदि व्यवस्थापन गर्नुपर्छ, गौशाला खोल्नुपर्छ भन्ने खालको त्यस्तो आवश्यकता महसुस भयो भने पनि नगरपालिकाले बजेटको व्यवस्था गरेको छ। अहिले गौशाला व्यवस्थापन भनेर गएको चाहिँ हाम्रो नगरसभाले चाहिँ 50 लाख रुपियाँ विनियोजन गरेको छ र त्यही भित्रबाट नै हामीले चाहिँ सबै गाईहरूको व्यवस्थापन चाहिँ गरिरहेछौँ अहिले।
ए, के चुनौतीहरू केही छ त्यस्तो व्यवस्थापनमा?
तर समस्या त छ, अब गाईको सङ्ख्या ठुलो छ, त्यो ठुलो सङ्ख्यालाई व्यवस्थापन राम्रोसँग व्यवस्थापन गर्न त अहिले समस्या छ। हामीले त अहिले चाहिँ तत्काललाई राहत होस् भन्ने हिसाबले छ, तर त्यो पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। परालको चाहिँ अभाव छ तपाईँको। अब हेर्ने, अब त्यसलाई चराउने कहाँ, चराउनेको ठाउँको त्यत्रो 500-600 गाईहरूलाई कहाँ लगेर चराउने, त्यो अलिकति अभाव। त्यसमा चाहिँ निजी क्षेत्र पनि समय आएर त्यसलाई एउटा व्यावसायिक रूपमा लग्न सक्यो भने त्यसको राम्रोसँग व्यवस्थापन हुनसक्छ। अहिले त चाहिँ त्यो छाडा उसलाई चाहिँ हामीले एकत्रित गरेर कमसेकम कृषकहरूको बालीनाली नखाओस् भन्ने हिसाबले चाहिँ एक ठाउँ राख्ने चाहिँ र तिनलाई चाहिँ सामान्य चाहिँ खाने बस्नेको व्यवस्था गरेको मात्रै हो। त्योभन्दा चाहिँ अरू हिसाबले चाहिँ अहिले त्यति राम्रो व्यवस्थापन चाहिँ त्यसलाई भन्न सकिँदैन। तर चाहिँ त्यसलाई चाहिँ अलिक व्यावसायिक रूपमा हेरेर निजी क्षेत्रसँग मिलेर गर्न सक्यो भने त्यसको राम्रो व्यवस्थापन चाहिँ हुन्छ।
देउरिया कति हुनु हाम्रो हेरालुहरू चाहिँ?
हेरालु चाहिँ त्यहाँ 2जना चाहिँ छन् अहिले, उनीहरूले हेरिरहेछन् त्यो, र परालको व्यवस्था पनि उनीहरूले नै गर्छन्। त्यो वडाको चाहिँ सिफारिसमा गर्ने गरिन्छ त्यो सबै त्यहाँ।